हाम्रो यो सानो परिवारमा खुसी के हो थाहै भएन। समय नि गयो, दिन बित्दै गए, तर आज म खै के भए भए। कुन दिन आउला हामी खुसी हुने दिन र बेला, अछुत भनी सधैँ गरिरहेछन् हेला। अछुत भनी सधैँ गरिरहेछन् हेला। टिप्न खोज्छु फुलहरू काँडा बनी रोकिदिन्छन्, आफ्नै मान्छेले नै पराई बनी ठोकिदिन्छन्। आफ्नै मान्छेले नै पराई बनी ठोकिदिन्छन्। मेहनत गर्छु आफ्नै खेतबारी, हाम्रो यो जीवन हो दुखको भारी, दुखको भारी।
अनि के हो यो? अचम्मको चित्र त। होइन, त्यही गरेर हेर्नु पर्यो।
लौ न नि, यो त लोठे पो रहेछ त। अब के गर्ने होला? घरमै गएर बुवालाई भन्छु म।
ओहो यार, अस्ति त लोठ्याबोले झन्डै नमारेको।
तिमीहरूले भनेको कुरा पनि ठिकै हो। त्यो लोठे कहाँ छ यसो खोज्न पो जाने हो कि केटा हो? हुन त खोज्न अहिले जाउँला नि, तर मलाई यसो मुड फ्रेस बनाउनको लागि यसो भट्टीतिर जाउँ कि जस्तो लागिरहेछ केटा हो, होइन? नखाएको पनि 2-3 दिन भइसक्यो, पुरै याङ भए जस्तो भइरहेछ क्या। कि जाने हो भट्टीतिर कि के हो कुरा केटा हो?
जान पर्यो त सागरे, मौसमले पनि च्यालेन्ज हानिरहेको छ। रक्सीको त झलझल निहार लाग्छ। रक्सी खाऊ ज्यान बचाऊ केटा, रक्सी चाहिँ खानु पर्यो।
होइन साथी, मलाई त अस्तिको रक्सीकै लास्टै ह्याङ बनाएको। म त जाँदिनँ है, तिमीहरू जाने भए जाऊ।
हेर हेर यसको बुद्धि। त्यसो भए कारणले गर्दा यसलाई दोप्ची नै दिनु मन लाग्छ क्या बेला बेला त यार। साथीभाइले भनेको कुरै नखाने यार, होइन? भोलिका दिनमा तपाईँ हामी चाहिँदैन।
ए साथी, अब झगडा सगडा नगरौँ साथीभाइ, झगडा गरेर केही फाइदै छैन। बरु कसरी हुन्छ टुवा हान्ने व्यवस्था चाहिँ मिलाउँ कि केटा हो।
हैट मुलाहरू, जाने भए तिमीहरू जाऊ, म त जाँदिनँ।
ले हेर हेर यसका बुद्धि, कि जाँदिन भन्छ। साथी मर्ने ठाउँमा आफू मर्न सक्दैन यो। सुन साथी, एउटा समस्या छ।
के समस्या छ भन्न?
मसँग त रोगडा छैन, त त आइडियाको मास्टर हो यस। कसरी हुन्छ कुर्सो मिलाउने जाँड खाने।
अँ केटा हो, म केही न केही आइडिया लगाइहाल्छु नि, तिमीहरू किन टेन्सन लिन्छौ यार? हट, म उन्जेल केही टेन्सन नलेऊ, म छु, तेरो दाइ जिन्दाबाद। ज्यानकाजी हो नि त, ज्यानकाजी। त्यसो भएको कारणले गर्दाखेरि मेरो भाइ दिनेशे किन ढिलो गर्छस् त? फोन गरिहाल्न लोठेलाई यार, फोन गरिहाल केटा। यताबाट पनि दुईजनाले गरिहाल्नु, फेरि किन कुरिन्छ? यताबाट नउठ्न सक्छ।
फोनै लाग्दैन त त्यसकोमा त।
होइन, मैले 10-15 चोटि गरिसकेको छु, रिसिभ नै गरिरहेको थिएँ मैले।
यताबाट गर्नु
मनै फोन लाग्दैन।
फोनै लागेन।
मऱ्यो क्या हो त्यो त?
उठाउँदै उठाउँदैन।
उठाउँदै उठाउँदैन। के गर्ने केटा हो, टेन्सन भयो त यार, जाँड खानु त पऱ्यो फेरि।
पऱ्यो त, त्यो नभइकन फेरि जाँड खाँदा रमाइलो पनि हुँदैन।
त्यो पनि हो फेरि, कि खोज्न जाने हो?
चाहियो। जाउँ जाउँ जाउँ।
जाउँ न त फेरि खोज्न जाउँ यार, ल जाउँ।
यति यहाँ लडिरहेको रहेछ। अनि जो मर। ओ लोहा पक पक सागरे पक। चेक गर, चेक गर। ओ धन्न सास अनि सास। पानी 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 पानी। ओइ लोठे, उठ्दैन यार लोठे। ओइ लोठे, लोठे उठ्दैन यार। आइडिया एउटा कुरा थाहा छ, यसलाई रक्सी नै सुयो भने त उठ्दै उठ्दैन हो। यसलाई खानिदिनु रक्सी नै। रक्सी कहाँबाट ल्याउनु त फेरि? मसँग छ त यहाँ। यी गडे मुढा यार, हाल खुवाइदे खुवाइदे। उठ उठ, उठ्छ के रक्सी?
मैले
लोठे उठ, कहाँ यस्तोमा सुतेर बस्यो यार? हेर त यसको बिजोग, हरे बिजोगै भएछ नि। जानै भइस् केटा त जानै भएर जाने भइस् नि। फेरि कति दिनबाट हो यहाँ?
मेरो कहाँ त अस्ति बाउले हानेर लडाइदिएको थिएँ, मेरो कहाँ गयो गयो, म चाहिँ यहीँ अब यहीँ लडिरहेको।
हामीले तेरो बाउले लिएर गयो होला नि, म जाने कमै।
कहाँ लिएर जान्छ त भने त्यसरी माथिबाट झिकबाट हानेर फालेछ। अनि
त्यही त केटाहरू, मैले पनि कतिचोटि फोन ट्राई गरेको थिएँ, फोनै रिसिभ गरेन, यहाँ पो सुतिरहेको रहेछ।
हो नि साथी, धन्न हामी समयमा आइपुगेछौँ, नत्र भए यसको मुखमा कुकुरले मुत्ने रहेछ।
के मुत्यो?
त्यही त अनि।
के हाँसिरहेछ होइन? साथीलाई यत्रो दुःख परेर यहाँ लडिरहेको छु म, यत्रो दुःख भइरहेको छ, तिमीहरूलाई रोमान्टिक छ, तँ हाँसिरहेको छौ, मजाक उडाएको छु होइन? अहिले बरु रक्सी, मेरो जिन्दगी नै रक्सी हो अहिले।
तेरो जिन्दगी पनि रक्सीमै जाने भयो लोठे।
ए त्यही त हो, त्यही पनि अब यसले रक्सी खान छोड्यो भने अरू रक्सी खाने साथी पनि त हुनु पर्यो।
अरूले रक्सी खानु हुँदैन, रक्सी हाल।
एन्ने हौ
जाउँ केटाहरू, फ्रेस भएर बस्नु। काली रक्सी खाएर हिँडे मुर्दा।
परेको आमा, यो फुल अलि यत्रो छ, यो तिहारसम्म रेडी होला त? राम्रोसँग पानी हाल्ने गर, यो तिहारसम्म चाहिँ हामीले रेडी गर्नुपर्छ है यो फुललाई।
हुन्छ नि बुढो, सकेसम्म जोगाएर राख्छु, फेरि बेला बेलामा पानी हालेकै छु।
मलाई त कस्तो भोक लाग्यो, जाम खाना खान।
मलाई पनि भोक लागेको रे, जाम पो।
ल त छोरा, मलाई पनि भोक लाग्यो, जाम त नि। ल परेले आमा, जाम ल, छोराले भोक लाग्यो भने जाम ल।
ल
जाम,
भोक लाग्यो।
ए बुहारी, खाना पाक्यो? खाना तयार भयो? बाबु, विजय, औँलालाई हेरेको थियौँ, लोटे हात धो। ए आऊ के आऊ, तेरो यो बिदाइ गर्ने बानी कहिल्यै गएन क्या है? यो बिदाइ गर्ने बानी कहिल्यै गएन।
यो कुचो मेसिन यो बाहिर ढोकैमा छ, यो बुहारीको ढङ्गै छैन क्या।
बा, ए बा, कता हो तपाईँ? बाहिर आउनु न।
के भयो छोरी? किन यसरी आत्तिएको छोरी? के भयो?
हेर्नु न बा, पर खोल्सामा त लोठे लडेको छ
होइन, के भन्छ यो? अरूले भुसे बाहिर आऊ त तिमीहरू।
के भयो दा? त्यहाँबाट फर्स्टमा लोट के त दाइ पर थाकोमा तिम्रो छोरा लड्यो छ अरे।
के बहिनी, यो कुरा साँच्चै हो?
होइन, के भन्छ?
दाइ पनि कस्तो कुरा गर्नुभएको, के म झुट बोल्छु त? बुवा जाउँ न प्लिज।
होइन, यही आँटिनु भन्दा त्यही गएर हेरौँ त एकचोटि के भएको रहेछ।
जाउँ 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 जाउँ, सबै जाउँ है त।
बच्चाको कुरा सुनेर यत्रो हाहाकार।
अघि मैले रिस उठेर चाहिँ लात्तले हानेर चाहिँ बारीको बाटामा चाहिँ तलतिर फालेर म हिँडिहालेँ के अरे। मरेकी बाजु त्यहाँ गएर मेरो केही काम रहेन, म यहीँबाट म फर्केँ।
ऊ कहाँ गयो त?
तिमीले अघि देखेको मान्छे अहिले कहाँ गयो त? डुङ्से सपना देख्न लाग्यो कि क्या हो?
मैले यही देखेको थिएँ, के रे खायो त छ्या।
अनि खै त लोठे, अब त थाहा भयो होला नि। फेरि ऊ बच्चाको कुरा नसुनम भने मेरो कुरा कसले पो सुन्छ र? त्यही माथि सौतिन त परे म।
आमा, के भन्नुभएको यस्तो? हजुरलाई कसले भने सौतेनी आमा भनेर? हामीहरूले हजुरलाई त्यस्तो नजरले हेरेको पनि छैनौँ।
दाइ पनि के कुरा गर्नुभएको, मैले यही देखेको थिएँ। मेरो आँखाले कहिले पनि धोका खाँदैन, त्यसो के सोच्नु तपाईँहरू?
बिचरा छोरीले पनि चित्त दुखायो।
नानी, किन यति सानो कुरामा नि रिसाउनु भएको? छोडिदिनु न। अब लुगा चेन्ज गर्नु, म खाना रेडी गर्छु।
ए भाउजू, मेरो मुड अफ छ, केही नि खानु मन छैन मलाई।
होइन झुसे, बाउलाई चाहिँ के हो?
ओहो अध्यक्षज्यू नमस्ते। म त चरा हान्न लागेको, हजुरतिर पो ठोकिनु पुगेछ।
ल झुसे, चरालाई मात्रै हेर्ने होइन, बाटो पनि हेर्ने गर। बुढो मान्छे भएर अहिले चेप खाएन, चरा मार्न पाप हुन्छ भने थाहा छैन?
त्यो त हो हजुर, अबदेखि म मार्दिनँ हजुर।
अनि झुसे, मैले के सुन्दैछु, एउटा भएको छोरालाई पनि अस्ति मार्न लागेको छ नि त। अब त्यस्तो गर्नुहुन्न है झुसे, जे भए पनि तेरो छोरा हो नि, लाटो भयो नि लठेब्रो भयो नि।
जो चिज मलाई मन नपर्ने त्यही गल्ती गरेछन्। जे जस्तो भए पनि मेरो छोराको माया त लाग्छ नि, किनकि मैले त्यो रक्सी नखाओस् भनेर मैले त्यो व्यवहार गरेको।
हेर झुसे, तैँले गरेको काम पनि ठिकै हो। कुनै पनि बाबुआमाले आफ्नो छोराछोरी बिग्रेको हेर्न चाहँदैन। त्यसैले ठिक गर्यो भन्दैमा त्यसरी भिरबाट धकेल्ने काम नगर। ल म गएँ।
ल हस् सर।
आमा, आमा, आमा त सुत्नु भएको रहेछ। सन्चो छैन क्या हो ढोकरी आमा?
आशीर्वाद छ छोरा, तिमी सधैँ खुसी रहनु। घरका कुलकुलाई दाहिने रहन् सधैँ सर्वदा। तिमीले चिताएको काम के रहने।
जबसम्म मेरो आमाको आशीर्वाद मसँग रहन्छ तबसम्म मलाई केही पनि हुँदैन। स्थिति आए पनि म सामना गर्न सक्छु आमा। बरु आमा, आज रक्षाबन्धनको दिन बिजुको हातको पाटी बाँध्नुपर्ने, यता हजुर पनि बिरामी हुनुहुँदो रहेछ। खै म त के गरौँ के गरौँ भयो।
बाबु, घर लागि केही पिर गर्नु पर्दैन, हात किच्ची के गर्छौ त बाबु?
आफ्नी दिदीको हातबाट राखी रहने तिम्रो भाग्यमै रहेन के। त्यही पनि उपल्ला जातको छोरी भए पनि आफ्नै दिदीको माया परी तमी कमी राख्ने नि दिदीकी लामी दिदी। छोरा, बरु किनी ढिलो नगर, केलैमा बरु किनीको यहाँ।
हुन्छ आमा, दुधुको हातमा पार्टी आउनु के कृपा।
ल ल, राम्रोसँग जानु, तापुरे थाउनी पहिला त यसनको।
असा पिन लाई।
बुढी, भोलि त रक्षाबन्धन पनि हो।
अब छोरा छोरी सराउनु पर्यो होइन, अब बुहारी पनि भर्खर नयाँ नयाँ बिहा गरेको,
अब बुहारी पनि पढाउनु पनि हुनुहुन्छ होइन। ए छोरा, यहाँ आइज त।
हजुर बुवा।
बुहारीलाई पनि बोलाऊ।
हामीले।
हे छोरा, भोलि त रक्षाबन्धन हो।
दिदीभाइको चाहिँ माया सार्थक गर्ने दिन हो छोरा। बुहारी पनि माइत जाने होला।
बुवा, म त तिजमा मात्र जान्छु नि, दाइ पनि विदेश हुनुहुन्छ। एउटा धरम भाइ कनाको
थिएँ, ऊ पनि सहरमा छ, खोइ आउँ कि आउनु। यदि आएछ भने बोलाउनु मिल्छ नि गा।
नानी, के कुरो गरे यस्तो? तिम्रै घर त हो नि यो, आउँछ भने बोलाउनु त।
हाँस बुवा। एउटा कुरा भनौँ कि नभनौँ?
भन नानी, कुरा के हो?
हो र बुहारी, गाउँलेले थाहा पायो भनेपछि कुरा काट्ने होला नि, हाम्रो समाज यस्तै छ।
आमा, जसले जेसुकै भनोस् मतलब छैन। अहिले आएर एक्कासी सोता दिनु जातभातको कुरा गरेर हुन्छ?
ठिक भनिस् छोरा, पहिलाको परम्परालाई हटाउनै पर्ने हो। हामीले मात्रै भनेर नहुने, हाम्रो समाज यस्तै छ।
बाबु, रक्षाबन्धनको समयले गानी घर बगा तै भाइलाई तन्दारी
सिमरन, ए सिमरन।
ए सुजाता, त भन्न के कति कामले आएको?
कति कामले हुनु?
आउन जाउँ, तँसँग एउटा कुरा छ, कतै बसेर कुरा गरौँ।
ल ल पर्खी, त्यही बसमा आए।
ओइ सुखता, तैँले अघि के भन्छु भन्छ कि भन् त अब? हेर्न सुन्न, त्यो कलेजमा बिकी छैन, फेरि लास्टै ड्याङ गर्छ यार, कलेजै नजाने के हुने? आ त्यसको बिकीले जिस्कायो भन्दैमा कलेजै नजाने हो र? रिसाउनु त मलाई जिताउँछ नि, तर हामीले करियरमा फोकस गर्नु पऱ्यो, आफ्नो करियरमा फोकस गर्नु पऱ्यो। त्यही भएर खुरुखुरु कलेज जाने।
तैँले भनेको कुरा सही हो दिसेनी, तर मलाई जिस्काउन देखि रिस छिटेर आउँछ कि।
यो सुजाता, त्यही पनि त्यो बिकीले हामीलाई जिस्कायो भने हामी सबैजना केटीहरू मिलेर प्रिन्सिपल भएको ठाउँमा गएर कम्प्लेन गर्नुपर्छ।
बोकेसे तर कम्प्लेन पनि गरौँला, तर बाटोमा एक्लै हिँड्नुपर्छ। भोलि त लिएर नि भन्ने कक्क दिदीको बाउको छोरा न भोलि।
मलाई त साह्रै डर लाग्यो।
डराउनु पर्दैन, बरु तँलाई त्यति नै डर लाग्छ भने अबदेखि हामी सँगै कलेज जाने, हामी सँगै फर्किने गर्नुपर्छ।
हुन्छ, तैँले भने अब यसो गरौँला नि। ल काम छ सुजाता।
बाई।
सुन न बुढी।
हजुर।
हेर न, अस्ति बामाले पनि मेरै बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। यत्रो लाथे भएको छोरो घरमा त्यत्तिकै किरुक कारुक भएर बस्दाखेरि त्यसको आमा बाउलाई त रिस त उठिहाल्थ्यो नि। त्यसैले म रोजगारीको लागि प्रत्येक काम कि भन्छु, किनकि यहाँ बसेर त्यही उपाय थाहा। फेरि म रहरले परदेश जान खोजेको त नि, आफ्नो परिवारको सुख र खुसीको लागि जान त। दिनभरि खाली हात दिँदाखेरि गाउँलेहरूले पनि हेपेको जस्तो लाग्छ।
अब त केही गरेर देखाउनै पर्छ। अब यहाँ काम खोजौँ भने भनेको जस्तो काम पाउँदैन। सानो कमाइले घर परिवार धान्न गाह्रो छ। बरु 2-4 वर्ष परदेश गएर 2-4 वर्ष दुःख गरेर आफ्नो परिवारलाई सुख राख्ने सोध्छ नि। हुन त तिमीलाई छोडेर मलाई जान मन कहाँ छ र बुढी, तर के गर्नु, बाध्यताले मानिसलाई टाढा पुऱ्याउँदो हो। बरु म परदेश गएपछि बाआमाको राम्रोसँग ख्याल राखी म पैसा कमाएर छिटै फर्किनेछु।
हजुरले भनेको सही हो बुढा, तर रोजगारीको लागि परदेश नै जानुपर्छ भन्ने केही छैन नि, यहीँ पनि केही गर्न सकिन्छ नि। फेरि मैले परदेश गएका श्रीमानका श्रीमतीहरूको तिनको विषय त धेरै देखेकी थिएँ बुढा, बरु यतै केही गर्थेँ। त्यही माथि पैसा कमाउनु मात्र ठुलो कुरा होइन नि बुढा, परिवारसँग बसेर सुख दुःख बाँड्नु नै ठुलो दुःख हो नि। हजुर परदेश जानुभयो भने म यहाँ हरेक दिन हजुरको बाटो कुरेर रहेको थिएँ। यो पीडा म सहन सक्दिनँ। फेरि हामी बिहे गरेको भर्खर 2 महिना पो भएको छ। बरु हामी दुईजना मिलेर यहीँ केही गरौँ न, खेतीपाती गरौँ या सानो केही बेकार गरौँला, आफ्नै गाउँठाउँमा दुःख गरेर खाने हो नि त। हेर्नुहोस् बुढा, मलाई यो धन सम्पत्ति केही चाहिँदैन। जीवनभर हजुरको साथ भए पुग्छ। जिन्दगीमा जति दुःख आए पनि हात समातेर सँगै लडौँ। तर तपाईँलाई परदेशको ठाउँमा एक्लै पठाएर म आफ्नो सिन्दुरको भाग्य परीक्षा राख्न चाहन्न। बरु जति दुःखको भारी बोक्नु परे पनि सुरुङ बसौँ।
के का तिमीले भन्नु त सेतो नाइ।
भाउजू, आजको दिन पनि किन यति धेरै दुःखी हुनुभएको?
केही होइन नानी।
ओहो काका नमस्ते, काकी नमस्ते, दाइ भाउजू, राखी बाँध्ने कार्यक्रम त सुरु पो भइसकेको रहेछ। सिमरन, मलाई नि राखी बाँधिदेऊ बाँधिदेऊ।
पैसा दिने भए लगाइदिन्छु, नत्र म लगाइदिँदैन।
बहिनी, तिमी पनि त मेरो बहिनी जस्तै हो। मलाई राखी बाँधिदिनु के हुन्थेन होला? मेरो न त आमा, न त दिदीबहिनी, न त वयसम्म एक
वयस्क लतिलो मान्छे, तिमी राखी बाँधिदिनु के हुन्छ? मेरो आफन्त भनेको, मेरो घर भनेको यही त भने, यहाँ आएर सुख सुख साट्ने, सबै कुराहरू सेयर गर्ने, अन्त आफ्नो परिवार जस्तो पो लाग्छ त बहिनी यो घरमा त।
लोचे दाइ, मैले जिस्काएको पो त नि। मैले हजुरको लागि राखी लिएर आऊ, म बाँधिदिन्छु।
राखी पनि बाँधिसकियो, लोठेलाई पनि भोक लाग्यो होला, लोठे पनि खाने खुवाऊ ल बाबु है।
बहिनी टीका पनि लगाइसक्यो, अब यो पूजाको सामान भित्र लगेर राख त।
दिदी।
हाम्रो यो सानो परिवारमा।
तिमी ढोक्दैनौ।
भाग्यमानी नि भाइ। भाइ, मैले सोचेको पनि थिएन रक्षाबन्धनको दिन सहरबाट मेरो भाइ मलाई भेट्न आइपुग्छ भनेर। सुनेकी थिएँ रक्षाबन्धनको धागो जति बलियो हुन्छ त्योभन्दा बलियो हुन्छ रे दाइ बहिनीको सम्बन्ध। हो, आज तिमीले गर्दा यो कुरा साँच्ची नै हो जस्तो लाग्यो।
हो नि दिदु, मेरो त हातबाट रक्षाबन्धन बाँधेर आशीर्वाद लिनु त हुन्छ होला। हुन त त्यति ठुलो उपहार दिन त म सक्दिनँ, तर संसारमा सबैभन्दा ठुलो यो भाइको माया तिम्रो साथमा छु नि म गराउनेछु।
भाइ, मलाई त्यस्तो महँगो उपहार केही चाहिँदैन। तिम्रो साथ र तिम्रो आशीर्वाद नै मेरो लागि सबैभन्दा ठुलो उपहार। बरु म त चाहन्छु रक्षाबन्धनको धागो जस्तै हामी दिदीभाइको सम्बन्ध सधैँ अटुट र बलियो रहिरहोस्। तिमीलाई थाहा छ, आजको मेरो दिन जीवनको सबैभन्दा खुसीको दिन बनेको छ भाइ।
हो नि दिदी, जीवनमा जति टाढा भए नि तिम्रो भाइको साथ कहिले पनि टाढा हुने छैन। चाहे सुखमा मुस्कुराएर होस् या दुःखमा हाँस्दा होस्, एकपटक भाइ बनेर सम्झिनु भयो भने म तपाईँको अगाडि आइपुग्नेछु।
हो नि भाइ, आज म तिम्रो हातमा राखी बाँध्दै एउटा बाचा गर्न चाहन्छु। जिन्दगीले जति नै मोड लिए पनि हाम्रो माया कहिले नबदलियोस्, किनकि मेरो खुसीभन्दा पहिले आँसु झिझ्ने मान्छे तिमी त हो।
होइन, यो दिदीभाइको कति गन्थन मन्थन हो? बसाल्ने हो कि यहीँबाट पठाउने विचार छ?
होइन न भिनाजु, उता आमा पनि बिरामी हुनुहुन्छ, बरु कुनै दिन बस्ने गरी आउलान्।
हुन्छ हुन्छ बाबु, घरमा आमा बिरामी हुनुहुन्छ भने जानै पर्छ, आउँदै गर्नु होला, नबिर्सिनु होला।
ल ल भाइ, घर पुगिसकेपछि आमालाई कस्तो छ मलाई खबर गर्नु है।
हस् दिदी।
आमा त बाहिरै सुत्नु भएको रहेछ। भित्र गएर हुन्थ्यो, भित्र सुतिहाल्यो हुन्थ्यो त। आमा किन बाहिर सुत्नु भएको? तर बढी भयो क्या हो?
ज्वरो आएको छ र हजुरलाई? औ सिटामोल खानु भएन कि थिएन घरमा? त गर।
बाबु तेरो बिहा त टाउके किन देखेको छ? करते सरे दिन देखेको छ।
खै।
म त मस्ती क्या बाबु।
आमा कस्तो कुरा गर्नुभएको? मौसमी हजुरलाई के चाहिँ हुन लाग्यो?
बरु आमा यसरी सुतेर ठिक हुँदैन, तिमी आत्तिसकेछन्।
बाबु, कस्तो छ जान मेरे हिँड्नै दोरी यो मेरे न्याङ्गा डाक्टर मुना तिमीलाई मर्क केही भइहाल्यो भनेकोमा तिम्रो है भन्नुभएको थियो। त्यो त बाइक त्यति चाहिन्छ।
हेलो, हेलो, डाक्टर मुना बोल्नुभएको हो?
नमस्ते काका, नमस्ते काकी।
नमस्ते नानी।
नमस्ते नानी, नमस्ते।
ओ नानी, आज यस्तो हतारमा कहाँ जान लाग्यो त?
कहाँ हुनु र काका, पारी कुर्मीको आमा साह्रै सिकिस्त भएको रहेछ, फोन गरेको थियो, त्यही जानु भएको। ए हो र, के भएछ कुर्नेको आमालाई बिचरा? हिजोसम्म त राम्रै हिँडिरहेको थियो।
यो बुढीले कस्तो कुरा गरेको? अन्न पानीको शरीर हो, कति बेला के हुन्छ कसलाई थाहा हुन्छ त?
त्यही त नि काका, अहिलेको समय यस्तै छ, स्वास्थ्य चौकीमा नि दिनभरि बिरामीको भिडको भिड छ।
त्यति नानी, रोग पनि कस्तो आउँछ आउँछ। लौ त नानी, तपाईँ पनि हतारमा हुनुहुन्छ, हामी पनि बारीमा जाँदैछौँ। समय अनुकूल के हुन्छ हाम्रो घरमा त्यहाँ जाने।
हस् त काका। हस् काकी, बारी है काका।
आमा, मुख त खोल्नुहोस्, प्लिज त, थोरै पानी खानु त, नआत्तिनुहोस् न।
के भयो दिदीलाई?
खै डाक्टर साहब, के भयो के भयो, ज्यान पनि चिसो भएको छ, के खाइराख्नु पनि भएको छैन। डाक्टर, के भयो मेरो आमालाई? भन्नुहोस् न डाक्टर, के भयो मेरो आमालाई?